उहाँले पनि वैधानिक तरिकाले भएर नै बेच्या होला र मालपोतले पनि वैधानिक भनेर हामीलाई पास गरिदियो होला। र हामीले धेरै बेरसम्म चाहिँ घराटी खलिराख्यो। पछि आफू दुःख गरेर कतारतिर साउदीतिर गएपछि थोरै थोरै पैसा जम्मा गरेर एक कोठा भए पनि घर बनाऊ भनेर हामी जुट्यौँ। केही पनि होइन, हामीले जति पनि आफ्नो सम्पत्ति हामीले कुनै पनि गुठी, कुनै पनि हामीले सरकारी जग्गा, कुनै हामीले खोला किनार मिचेर हामीले घर बनाएर बसेको छैन। हामी बगाइदा आफ्नो लालपुर्जा र हामी पुरा नक्सा बगाइदा साथ भएको हुनाले आफ्नो घरलाई चाहिँ रोक्का चाहिँ खुला गरेर पाउनु पर्यो। यो नयाँ सरकारले जसो गरे पनि त्यो गर्नु पर्यो। हामीले आफ्नो लालपुर्जा आफ्नो नाममा भएर पनि हामीले उपभोग गरेर ऋणदान गरेर बेचबिखन छोराछोरी कुनै कहीँ जानु पर्यो भने त्यसको कारणले हामीलाई यो रोक्का भयो।
छैन।
यो रोक्काको कारणले चाहिँ हामीलाई समस्या भयो।
बुवा नमस्ते, शुभ नाम?
नमस्कार, मेरो ध्यानबा तामाङ, मेरो पहिलोको घर रुबी भ्याली लापा।
कहाँ हजुरको गाउँ चाहिँ? रुबियाली लापा।
हजुर, यहाँ आएको धादिङ बेसी आएको त करिब 20 वर्ष भयो।
कति भयो यहाँ आउनु भएको? यहाँ जग्गा किनेर घर बनाउनु भयो?
तर यो जग्गा किनेको पनि करिब 17-18 वर्ष भयो। तर यहाँ घर बनाएको चाहिँ 10 वर्षमा लाग्दैछ।
रोका भए चाहिँ कति भयो तपाईँको?
रोक्का भएको चाहिँ अब मैले थाहा पाएको त बल्ल 3-4 वर्ष भयो।
3-4।
एकजना साथीले यहाँ घरेटी किन्नु खोज्दाखेरि पास गर्न जाँदाखेरि यो रोक्का रहेछ भनेर 4-5 वर्ष भयो। तर अहिले हाम्रो 100 मर्मा थाहा पाएको चाहिँ अब 75 सालदेखि रहेछ, करिब करिब 7 वर्ष पुगेर 8मा लाग्दैछ।
भनेपछि पहिला चाहिँ फ्याट्टा फ्याट्टा आयो होइन, एकैचोटि सबैलाई थाहा भएन कि पालै पालो
त्योभन्दा सबै कुरा खुल्ला थियो, हरेक चिज किनबेच। अब उहाँले पनि वैधानिक तरिकाले भएर नै बेच्या होला र मालपोतले पनि वैधानिक भनेर हामीलाई पास गरिदियो होला। र हामीले धेरै बेरसम्म चाहिँ घराटी खलिराख्यो। पछि आफू दुःख गरेर कतारतिर साउदीतिर गएपछि थोरै थोरै पैसा जम्मा गरेर एक कोठा भए पनि घर बनाऊ भनेर हामी जुट्यौँ। र भूकम्पपछि 72 सालको भूकम्पपछि मैले चाहिँ छुट्टी आएर घर बनाउने भनेर गएँ। अनि भूकम्पको घर नै भूकम्प नै यहीँ हाल्ने भनेर म जिबिसम्म गएँ। जिल्ला विकासमा गएपछि जिल्ला विकासमा गएपछि माथि नै बनाउनुपर्छ कि यहाँ बनाउँदा नि हुन्छ भन्दाखेरि आफ्नो जग्गा भयो भने जिल्लाभित्र जहाँ बनाइनु हुन्छ भनेर मलाई हजुर त्यो भन्यो।
नक्सा पास गर्न पर्यो होइन, 3 लाख रुपियाँ पाउनको लागि होइन,
अनि त्यसको कारणले गर्दाखेरि मैले भूकम्पको समेत त यहाँ नक्सा बनायो।
पैसा लिएर
पहिले नगरपालिकामा गएँ, नक्सा बनाएँ, नक्सा पास भयो। नक्सा पाएर 15 दिने सूचना दियो, सूचना सबै कुरो ठाँस्यो, कुनै पनि खर्च गर्यो, सबै रोकटोक केही छैन, छेक छैन, 4 किल्ला सबै ठिक छ।
खर्च गर्नुभयो।
त्यो गरेपछि मैले घर
अब सदियारीले सरसदियारीले सही गरेर वडा अध्यक्षले
सही गरेँ, सबैले सही गरेर घर बनाउन तयार गरेँ। तयार गरेर अनि भूकम्पको चाहिँ पछि अब उनीहरूले फेरि एउटा कागज ल्याउनु पर्छ भनेर माथिबाट एउटा सिफारिस ल्याएर अनि यहीँ स्वीकृति दिएर भूकम्प पनि पास भएर मैले ल्याएको।
माथिबाट सिफारिस
मेरो बगाइदा नक्सा छ, हरेक 3 लाखसँग आफ्नो अरू पैसा ऋणदान गरेर हालेर मैले एक तलाको घरको नक्सा बनाएर एक बनायो।
घर बनाउनु भयो। 3 लाख सँगसँगै अरू पैसा हालेर ऋण घर बनाउनु भयो।
र अब अहिलेको समस्या भनेको हामीले आफ्नो लालपुर्जा आफ्नो नाममा भएर पनि हामीले उपभोग गरेर ऋणदान गरेर बेचबिखन छोराछोरी कुनै कहीँ जानु पऱ्यो भने त्यसको कारणले हामीलाई यो रोक्का भयो।
छैन,
यो रोक्काको कारणले चाहिँ हामीलाई समस्या भयो। त्यो हाम्रो पीडा छ, त्यही मेन कुरा हाम्रो त्यही हो।
धेरै पीडा छ तपाईँहरूलाई भने।
हाम्रो किनभने हामीले जीवनभरको लगानी यहीँ खर्च गरेर बनायो, तर हामीले आफ्नै सम्पत्तिले आफ्नो, किनभने हामीले सरकारी जग्गा मिचेर आएको चलाचलन, हजुर चलाचलनमै हामीले जति
त्यतिखेर चल्या चलनमै हाल्नुभयो, चल्या रेटमै हाले हो होइन। कहिले कहिले लाग्छ यस्तो थाहा पायो भए यहाँ किने थिएन भन्ने झन् लाग्छ,
लाग्छ अहिले। किनभने अब त्यतिखेर मभन्दा पहिले साथीहरूले धेरै घरेटी किनिसकेको रहेछ। अनि साथीहरूले किनेको ठाउँमा आफ्नो गाउँले ठाउँले जहाँ छ त्यहीँ आउनु खोजेर हामीले पनि त्यहीँ किने।
के थाहा यस्तो होला भने
र अलिकति अरू ठाउँमा हेरेर सस्तो पनि थियो। हामीलाई चाहिएको अलिकति अब बकाइदा हामीले प्रष्ट कुरो भन्नुपर्छ, थोरै सस्तो मूल्यमा भएर हामीले सस्तो तरिकाले किने अनि हामीले आफ्नो लगानी गरेर घर बनाए। हाम्रो जीवनको पुँजी भनेको नै यही हो। तर यसैले यसलाई अहिले हाम्रो चाहना भनेको हामी केही पनि होइन। हामीले जति पनि आफ्नो सम्पत्ति हामीले कुनै पनि गुठी, कुनै पनि हामीले सरकारी जग्गा, कुनै हामीले खोला किनार मिचेर हामीले घर बनाएर बसेको छैन। हामी बगाइदा आफ्नो लालपुर्जा र हामी पुरा नक्सा बगाइदा साथ भएको हुनाले आफ्नो घरलाई चाहिँ रोक्का चाहिँ खुला गरेर पाउनु पर्यो। यो नयाँ सरकारले जसो गरे पनि त्यो गर्नु पर्यो भन्ने र यो छोटो पीडित पोखा मात्र छानबिन गरेर छिटो टुङ्गाइदिनु पर्यो भन्ने हाम्रो त्यही चाहना हो।
के हो कसो छानबिन गरेर छिटो टुङ्ग्याउनु पऱ्यो भन्ने होइन। ल हुन्छ, उहाँको कुरा पनि राख्यौँ। उहाँको पनि समग्र एउटै हो विषय जुन 70 रोपनीभित्र उहाँको पनि पर्छ। एउटै 70 रोपनीको जम्मा दुईवटा प्लस 35-35 रोपनीको दुईवटा प्लट मेन प्लट नै रोका भइसकेपछि यो समग्र यहाँका साना टुक्राहरू सबै रोकिएको हुनाले यो समस्या आएको छ। अब सम्बन्धित निकायलाई ध्यान राख्नलाई हामीले यो भिडियो बनाएका छौँ। खास कुरो के हो पछि हामी बिस्तारै फलोअपबाट बताउँदै जानेछौँ। अहिलेलाई नमस्ते।